नमस्कार साथीहरू, हामीहरूलाई लाग्छ आधुनिक हुनु भनेको सभ्य हुनु हो, तर आधुनिकता र सभ्यता दुई भिन्न अवधारणाहरू हुन्। कोही व्यक्तिको जीवनशैली आकर्षक र आधुनिक देखिन्छ भनेर मात्र उसलाई सभ्य मान्न सकिँदैन। आधुनिकता भनेको भौतिक प्रगतिको आधारमा नापिने चिज हो। आधुनिकता भनेको समयसँगै परिवर्तन हुँदै आएको नयाँ विचार, प्रविधि र जीवनशैली अपनाउने एउटा प्रक्रिया हो। यसले विशेष गरी विज्ञान, प्रविधि, भौतिक समृद्धि र आधुनिक सोचमा आधारित सुविधाहरूलाई प्राथमिकता दिन्छ। आधुनिकतामा परम्परागत सोच र प्रथाहरू नयाँ दृष्टिकोणले हेरिन्छ। व्यवहारिक, नवीन र प्रगतिशील दृष्टिकोण अपनाइन्छ। यसले जीवनमा भौतिक प्रगति, प्राविधिक सुधार र व्यक्तिगत स्वतन्त्रतालाई मात्र महत्त्व दिन्छ। आधुनिकतामा मानिसको जीवनशैलीमा सुविधा, प्रविधिको प्रयोग र नवीनता बढ्दै जान्छ, जसले मानिसहरूलाई नयाँ युगसम्म चल्न सक्षम बनाउँछ। यता सभ्यता भनेको मानिसले आन्तरिक मूल्य, आचरण, संस्कार र सुशासनको समग्र गुणात्मक अवस्था हो। सभ्य व्यक्तिले समाजमा सकारात्मक आचरण, सहानुभूति, इमान्दारिता र आत्मअनुशासन प्रदर्शन गर्दछ। यसमा केवल बाहिरी जीवनशैली मात्र होइन, विचार, व्यवहार र दृष्टिकोणमा समेत उच्च स्तरको सुसंस्कार झल्किएको हुन्छ। सभ्यता भनेको समाजको नैतिक मूल्य र सांस्कृतिक सम्पदाको सम्मान गर्दै समाजमा मर्यादित र जिम्मेवार व्यक्तिको विकास गर्ने एउटा प्रक्रिया हो। त्यसैले आधुनिकता र सभ्यता भनेको नितान्त भिन्न कुराहरू हुन्। एउटै व्यक्तिमा यी दुवै चिज हुन पनि सक्छन् र नहुन पनि सक्छन्। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। धन्यवाद।